नमस्कार, एसटीएच न्युजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। सुदूरपश्चिममा एकै दिन 3 जना कोरोना संक्रमितको मृत्यु, सक्रिय संक्रमितको संख्या 1000 नाग्यो। निषेधाज्ञा खुलेपछि संक्रमित बढेको बढे। मुलुकमै पहिलो पटक सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा अनलाइन प्रणालीबाट परीक्षा सञ्चालन। सबै विद्यार्थीको परीक्षा बिना अवरोध समयमै सम्पन्न। सार्वजनिक सवारी साधन सञ्चालनमा आए पनि यात्रु नपाउँदा व्यवसायी मर्कामा। सामाजिक दूरी र स्वास्थ्य मापदण्ड पालना नहुँदा संक्रमणको जोखिम वृद्धि। होटल खुले पनि ग्राहक नआउँदा व्यवसायीलाई घर भाडा र कर्मचारी तलबको चिन्ता। सभा समारोह र गोष्ठी गर्न नपाएसम्म ठूला होटलको व्यापार नबढ्ने। अब समाचार विस्तारमा। सुदूरपश्चिममा विगत 24 घण्टामा 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। बैतडीका 30 वर्षीय पुरुष, कैलालीका 30 वर्षीय पुरुष र बझाङका एक पुरुषको मृत्यु भएको हो। यता धनगढीमा शनिबार मात्रै थप 37 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। वडा नम्बर 1 का 11 जना, वडा नम्बर 2 का 6 जना, वडा नम्बर 3 का 4 जना र वडा नम्बर 4 का 3 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै वडा नम्बर 5 का 1 जना, वडा नम्बर 6 का 3 जना, वडा नम्बर 7 का 1 जना, वडा नम्बर 8 का 5 जना र वडा नखुलेका 3 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै धनगढीमा संक्रमितको संख्या 572 पुगेको छ। भारतबाट फर्कँदै गर्दा बाटोमै मृत्यु भेटिएका बैतडीको पुर्चौडी नगरपालिका वडा नम्बर 3 का 30 वर्षीय पुरुषमा मृत्युपछि कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य कार्यालय बैतडीका कोभिड-19 सम्पर्क व्यक्ति भुवनप्रसाद जोशीले मृतक बोहराको डडेलधुरा अस्पताल प्रयोगशालामा PCR विधि मार्फत कोरोना परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको बताउनुभयो। यस्तै चितवन मेडिकल कलेज शिक्षण अस्पतालमा उपचारत कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 का 30 वर्षीय युवकको पनि मृत्यु भएको छ। उहाँमा पनि मृत्युपछि संक्रमण पुष्टि भएको अस्पतालका निर्देशक डाक्टर दयाराम लम्सालले जानकारी दिनुभयो। मृतक युवक श्वास प्रश्वासमा समस्या देखिएपछि शुक्रबार अस्पताल भर्ना हुनुभएको थियो। उहाँको सोही राति मृत्यु भएको हो। मृतक पुरुष मृगौलाको दीर्घरोगी रहेको अस्पतालले जनाएको छ। यसैगरी बझाङ घर भई काठमाडौँमा कार्यरत सैनिक जवानको मृत्यु भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। वीरेन्द्र सैनिक अस्पताल छाउनीको सघन कक्षमा उपचारका क्रममा उहाँको मृत्यु भएको हो। असोज 6 गते छारे रोगको लक्षण देखिएपछि आइसियुमा भर्ना गरेका उहाँलाई 8 गते कोरोना संक्रमण पुष्टि भएको थियो। बझाङको 26 पाथिभेरा 1 घर भएका उहाँ महेन्द्र दल गण नागार्जुन काठमाडौँमा कार्यरत हुनुहुन्थ्यो। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमित मृत्युको संख्या 19 पुगेको छ। यसैबीच डोटी र अछामका थप 28 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा डोटी प्रयोगशालामा गरिएको 125 जनाको स्वाब परीक्षणमध्ये डोटीको सायलका 15 र अछामको मंगलसैनका 13 गरी 28 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1000 नाघेको छ। सामाजिक विकास मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार प्रदेशमा 1000 भन्दा बढी सक्रिय संक्रमित छन्। सुदूरपश्चिममा सबैभन्दा बढी कैलालीमा 480 जना सक्रिय संक्रमित रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। अछाममा 129, डोटीमा 123, बझाङमा 113, बैतडीमा 79 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै दार्चुलामा 37, कञ्चनपुरमा 34 र डडेलधुरामा 11 जना सक्रिय संक्रमित छन्। बाजुरा जिल्लामा भने सक्रिय संक्रमितको संख्या न्यून छ। हालसम्म प्रदेशका 5873 जनाले कोरोना जितेका छन्। सबैभन्दा बढी कैलालीका 1745, डोटीका 947, अछामका 916, कञ्चनपुरका 729, बाजुराका 451, बझाङका 389, बैतडीका 329, डडेलधुराका 321 र दार्चुलाका 46 जनामा संक्रमण पुष्टि भएको छ। यता धनगढीमा कोरोना संक्रमितको संख्या 535 पुगेको उपमहानगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ।
186 महिला र 349 पुरुष गरी 535 जनामा संक्रमण पुष्टि भएको जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले जानकारी दिनुभयो। उहाँका अनुसार उपमहानगरका 161 महिला र 290 पुरुष गरी 451 जनाले कोरोना जितिसकेका छन्। 23 महिला र 59 पुरुष गरी 82 जना सक्रिय संक्रमित रहेको जनस्वास्थ्य निरीक्षक उपाध्यायले बताउनुभयो। 82 जना सक्रिय संक्रमित मध्ये 17 महिला र 16 पुरुष गरी 33 जना मात्रै अस्पताल र आइसोलेसन केन्द्रमा उपचारत छन्। बाँकी 51 जना संक्रमित भने आफ्नै घरमा छन्। धनगढीमा संक्रमण पुष्टि भएका झण्डै 70% को ट्राभल हिस्ट्री भेटिएको छैन। बझाङको मस्टा गाउँपालिकाकी 13 वर्षीय सम्झना कामीको बुधबार साँझ बलात्कारपछि हत्या भएको प्रहरीको प्रारम्भिक अनुमान छ। नातिनीको हत्याले कामी परिवार मात्र होइन, खिकाला गाउँ नै शोकमा डुबेको छ। घटनाको वास्तविकता तत्काल छानबिन गरी दोषी उप कडा कारबाहीका लागि प्रहरीलाई दबाब दिन खिकालावासी सदरमुकाम चैनपुर आएका छन्। सो घटनाको सामाजिक सञ्जालमा समेत व्यापक निन्दा भइरहेको छ। विभिन्न अधिकारकर्मी संस्था, राजनीतिक दल र तिनका भ्रातृ संगठनले अपराधीलाई कारबाही र पीडितलाई क्षतिपूर्तिको माग गर्दै विज्ञप्ति समेत निकालेका छन्। अखिल नेपाल महिला संघले सम्झना कामीको हत्या गर्ने दोषीलाई कडा कारबाही गर्न माग गरेको छ। संघकी संयोजक अमृता थापा र सहसंयोजक सीता पौडेलले विज्ञप्ति जारी गर्दै घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई पत्ता लगाएर कानुनी दायरामा ल्याउन माग गर्नुभएको हो। यस्तै अनेरा सोबिउका संयोजक एन महरले पनि विज्ञप्ति जारी गर्दै बालिकामाथि बलात्कारपछि हत्या गरेको जघन्य अपराधका दोषीलाई कारबाहीको माग गर्नुभएको छ। आमा बुवा 4 वर्षदेखि भारतको बेङ्गलोरमा रहेकाले सम्झना दुई बहिनीसहित बाजे बजैसँग बस्दै आइरहेकी थिइन्। नातिनीको हत्यापछि उनका बाजे बजै विवल अवस्थामै चैनपुर आई प्रहरी, पत्रकार र अधिकारकर्मीहरूसँग हत्यारालाई कारबाही गरिदिन अनुरोध गरेका छन्। घटनाको दिउँसो 4 बजेतिर खाजा खाएर सम्झना आधा घण्टाको पैदल दूरीमा रहेको गोठमा गाईबस्तुलाई घाँस हाल्न डोको नाम्लो बोकेर गएकी थिइन्। डाँडा काट्ने बित्तिकै कसैले नियन्त्रणमा लिएको र केही तल रहेको सिमाडौ मन्दिरभित्र लगेर उनको बलात्कारपछि हत्या गरेको परिवारको दावी छ। उनले बोकेको नाम्लो र डोको मन्दिरभन्दा करिब 100 मिटर तलको कोचमा फालिएको अवस्थामा भेटेको उनका काका ईश्वर कामीले बताए। घटनास्थल पुगेका स्थानीयका अनुसार मन्दिरभित्र हत्यारासँग सम्झनाको निकै घम्सा घम्सी परेको जस्तो देखिने र छटपटाउँदा भुइँ खुट्टाले खोस्रिएको अवस्था रहेको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले अनलाइन प्रणालीबाट परीक्षा सुरु गरेको छ। पहिलो चरणमा विश्वविद्यालयले सिभिल इन्जिनियरिङ र कृषि विज्ञानको पहिलो र तेस्रो सेमिस्टरको परीक्षा सञ्चालन गरेको हो। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका परीक्षा नियन्त्रक देवसिंह नाथका अनुसार पहिलो दिन इन्जिनियरिङका 88 जना र कृषि विज्ञानका 95 गरी 183 विद्यार्थीले अनलाइनबाटै परीक्षा दिएका छन्। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका लागि यो ऐतिहासिक दिन भएको उहाँले टिप्पणी गर्नुभयो। निर्धारित समयमा सबै विद्यार्थीले प्रश्नपत्र डाउनलोड गर्नेदेखि उत्तर लेखेर उत्तर पुस्तिका समेत अपलोड गर्न सफल भएको परीक्षा नियन्त्रक नाथले बताउनुभयो। उहाँका अनुसार विश्वविद्यालयले सबै विद्यार्थीको इमेलमा पठाएको प्रश्नपत्र विद्यार्थीले डाउनलोड गरेर उत्तर लेखे पश्चात उत्तर पुस्तिका स्क्यान गरी विश्वविद्यालयको इमेलमा अपलोड गरेका छन्।
कोर्स सकिएका विषयमा हामीले जाँच गर्नुपर्छ भन्यौँ। हामीले अब विविध तरिकाहरू तयार पार्यौँ कार्यविधिमा। हाम्रो अनलाइन कार्यविधिमा धेरै कुराहरू, धेरै स्टेप्सहरू, जस्तै रियल टाइम अनलाइन एक्जामिनेसन गर्ने, जहाँ विद्यार्थीले त्यहीँ टाइप गर्छ र उत्तर त्यहीँ अपलोड गर्छ। हाम्रा विद्यार्थीहरू त टाइपै स्पिड छैन, त्यो भयो भने दिनै सक्दैन। त अब के गरौँ त? अर्को उपाय के हुनसक्छ? हामीले 5-6 वटा पद्धतिहरू डेभलप गऱ्यौँ। ती पद्धतिमध्ये एउटा पद्धति हामीलाई उपयुक्त लाग्यो। त्यो पद्धति भने के भन्दाखेरि open source, open book, fixed time, written online examination। हामीले के भन्यौँ भने खुला स्रोत राखिदिने, खुला स्रोत राखिदिने, अनि खुला स्रोतमा एउटा फिक्स समय दिने, निश्चित समय दिने। अब त्यो निश्चित समय दिएपछि उनलाई चाहिँ लेख्न लगाउने त्यो निश्चित समयमा उत्तर र त्यो उत्तरलाई अनलाइन अपलोड गरेर एक्जामिनेसन सेन्टरमा पठाउने।
विश्वविद्यालयका उपकुलपति अमराज जोशीले लामो समयदेखि रोकिएको पठन पाठनलाई अनलाइनबाटै सञ्चालन गरेको र पठन पाठन पूरा भएका कक्षाहरूको परीक्षा गर्ने निर्णय अनुसार विगत 1-1.5 महिनाको तयारीपछि यो सफलता मिलेको बताउनुभयो।
र खास गरी यो नेपाल सरकार र युजीसीले वैकल्पिक माध्यमबाट परीक्षा सञ्चालन गर्नका निमित्त एउटा गाइडलाइन प्रदान गरे अनुसार र हामीले पनि विश्वविद्यालयमा आदरणीय उपकुलपतिज्यूको अब प्रत्यक्ष निगरानीमा हामीले पनि एउटा विश्वविद्यालयले वैकल्पिक माध्यमबाट परीक्षा सञ्चालन गर्न एउटा कार्यविधि बनाएर त्यस अनुसार हामीले अहिले थर्ड सेमेस्टर सबै सङ्काय र बीई र बीएससीएजीको फर्स्ट सेमेस्टरको परीक्षा सञ्चालन गर्ने तयारी गऱ्यौँ। त्यस अनुसार आज पहिलो दिन अब सफल रूपमा परीक्षा सञ्चालन भएको छ र अब हाम्रो सुदूरपश्चिमका विकट जिल्लामा विभिन्न ठाउँमा विद्यार्थी भए तापनि हामी आज सबै विद्यार्थीहरूलाई अनलाइनका माध्यमबाट परीक्षामा सहभागी गराएर उनीहरूका उत्तर पुस्तिकाहरू अपलोड गर्न सकेका छौँ।
शुक्रबारदेखि सुरु भएका परीक्षा असोज 24मा सम्पन्न हुनेछन्। इन्जिनियरिङ र कृषि विज्ञानसँगै मानविकी, शिक्षा र विज्ञान संकायका परीक्षा पनि असोज 24 भित्रै सम्पन्न हुनेछन्। बाँकी रहेका अन्य संकायको परीक्षा तालिका त्यसपछि प्रकाशन गरिनेछ। विभिन्न संकायका गरी 8280 विद्यार्थी सम्मिलित हुने विश्वविद्यालयका रजिस्ट्रार गोविन्द विष्टले बताउनुभयो।
म परीक्षा नियन्त्रक लगायत मेरो परीक्षाको सम्पूर्ण टिम र परीक्षासित सम्बन्धित सम्पूर्ण कर्मचारीहरूको समेत सहयोगमा हामीले आज पहिलो दिनको समय सारणी अनुसार बी सिभिल इन्जिनियरिङ प्रथम सेमेस्टरको र एग्रिकल्चर कृषि विज्ञान संकायसित सम्बन्धित पहिलो सेमेस्टरको परीक्षा बिहान 9 बजेदेखि 2 बजेसम्म अनलाइन प्रविधि मार्फत सम्पन्न गर्न सफल भएका छौँ, जो हामी सबैको लागि एउटा गौरवको विषय हो।
सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा केन्द्रीय क्याम्पस सहित 14वटा आङ्गिक क्याम्पसमा 12,000 बढी विद्यार्थी अध्ययनरत छन्। क्षेत्रीय अनुसन्धान टिम सुदूरपश्चिम प्रदेशले कञ्चनपुरको नेपाल भारत सीमा नाका डोके बजार क्षेत्रबाट सुनसहित 2 जनालाई पक्राउ गरेको छ। भारतको मुम्बईबाट आउँदै गरेका डोटीको केआइसिङ गाउँपालिका 2 का 22 वर्षीय मोहन कटुवाल भुल र 19 वर्षका सुमित भुजेल पक्राउ परेका हुन्। उनीहरूले सुनका विभिन्न गहनाहरू चोरी गरी नेपाल आउँदै गर्दा आइआरआईटीले नियन्त्रणमा लिएर प्रहरी चौकी डोके बजारको जिम्मा लगाएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका निमित्त प्रहरी प्रमुख एसएसपी मुकेश कुमार सिंहले बताउनुभयो। यता धनगढी उपमहानगरपालिका 14 स्थित खुटिया खोलामा सशस्त्र प्रहरीका एक जवान मृत अवस्थामा फेला परेका छन्। सुर्खेतको लेखबेसी नगरपालिका 1 घर भई हाल सशस्त्र प्रहरी बल बीओपी बेस जुगेडामा कार्यरत 21 वर्षका सशस्त्र प्रहरी जवान कुमार सारू मृत अवस्थामा फेला परेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी मुकेश कुमार सिंहले जानकारी दिनुभयो। उता पूर्व पश्चिम राजमार्ग स्थित गौरीगंगा नगरपालिकाको राजीपुर जंगलमा C7 ख 3836 नम्बरको बस दुर्घटना हुँदा 14 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। सो धनगढीबाट नेपालगञ्ज गइरहेको थियो। घाइते सबैको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। डडेलधुरामा अवैध काठसहित 2 जना पक्राउ परेका छन्। भित्री मधेसमा पर्ने परशुराम नगरपालिका 3 शीर्षबाट अवैध काठसहित पुरन सिंह धामी र मणिराम ताम्राकारलाई पक्राउ गरेको डिभिजन वन कार्यालय डडेलधुराले जनाएको छ। उनीहरूलाई सब डिभिजन वन कार्यालय परशुराम र प्रहरीको टोलीले अवैध काठ ओसारी गरेको ट्र्याक्टरसहित पक्राउ गरेको डिभिजन वन कार्यालय डडेलधुराका वन अधिकृत विष्णु प्रसाद आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेकाहरूबाट 20 क्युफिट काठ बरामद गरिएको छ। एसटीएस न्युजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिममा एकै दिन 3 जना कोरोना संक्रमितको मृत्यु, सक्रिय संक्रमितको संख्या 1000 नाग्यो। निषेधाज्ञा खुलेपछि संक्रमित बढेको बढे। मुलुकमै पहिलो पटक सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा अनलाइन प्रणालीबाट परीक्षा सञ्चालन। सबै विद्यार्थीको परीक्षा बिना अवरोध समयमै सम्पन्न। सार्वजनिक सवारी साधन सञ्चालनमा आए पनि यात्रु नपाउँदा व्यवसायी मर्कामा। सामाजिक दूरी र स्वास्थ्य मापदण्ड पालना नहुँदा संक्रमणको जोखिम वृद्धि।
होटल खुले पनि ग्राहक नआउँदा व्यवसायीलाई घर भाडा र कर्मचारी तलबको चिन्ता। सभा समारोह र गोष्ठी गर्न नपाएसम्म ठूला होटलको व्यापार नबढ्ने। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। लामो समयदेखि बन्द रहेको लामो तथा छोटो दूरीका सार्वजनिक सवारी साधन सञ्चालनमा आए पनि यात्रु नपाउँदा व्यवसाय भने मर्कामा परेका छन्। कोरोना जोखिम जारी नै रहेको र यसको औषधि पत्ता नलागेकोले धेरै मानिस अहिले पनि घर बाहिर निस्कन सकेका छैनन्। आवश्यक सावधानी र सुरक्षाका उपाय अवलम्बन गर्दै बस सेवा सञ्चालन भए पनि यात्रासले अझै विश्वास गर्न सकेका छैनन्। लामो समय कोभिडका कारण बन्द रहेको यातायात क्षेत्र सञ्चालन भए पनि यातायातका साधनहरू सञ्चालन भए अनुसार यात्रुहरू नहुँदा कञ्चनपुरका यातायात व्यवसायी समस्यामा परेका छन्। यातायात व्यवसायीलाई कोरोनाले अत्याधिक प्रभाव गरेको छ। चैतदेखि बन्द सवारी साधन असोजदेखि सडकमा निकाले पनि यात्रु भने बिरलै पाइन थालेका छन्। चाडपर्वको मौसम सुरु भए पनि मानिसहरूको चहलपहल अझै बढेको छैन। यसको प्रत्यक्ष मार व्यवसायीलाई परेको बस मालिक करण सिंह साउदले बताउनुभयो।
अनि यसो छ सर, अब मैले गाडी हालेको 2075मा हो, अहिले 2 वर्ष भइहाल्यो सर। यहीभन्दा पहिला पनि खासै गतिलो त थिएन, किनकि गाडीमा ओभरलोड हुनाले गर्दा अलिकति तनाव त थियो सर। लेकिन यो लकडाउनले गर्दा त अनि लास्टै अवस्थामा लागेको छ क्या हामीलाई, किनकि अब यहीभन्दा पहिला पनि अलिकति जतिको त्यतिको भए गुजारा गरी गरी चलिरहेको थियौँ। जबदेखि लकडाउन हुनाले गर्दा अब त 6 महिनादेखि गाडी थन्केका छन् सर। अब ब्याङ्कको किस्ताहरू लगभग 6-7 महिनाको किस्ता भइसक्यो, त्यो सबै पेन्डिङै छ। त्यो त हाम्रो आफ्नै पनि मतलब खर्च चलाउनु घरको नानु दिने मतलब आर्थिक यो घरकै खर्च चलाउनु पनि लास्टै गाह्रो भइरहेछ हामीलाई।
सरकारले तोकेको सबै स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर बस सेवा चलाइरहेको व्यवसायीले दावी गरेका छन्। तर कुनै पनि रुटमा 50% यात्रु नपाएको व्यवसायीहरूको गुनासो छ। सरकारले 50% भाडा बनाउन सहमति दिएको र जोखिम पनि बढ्दै गएकोले धेरै मानिसले यात्रा गर्न चाहेका छैनन्। यात्रु अभाव कायमै रहे व्यवसायीहरू दोहोरो मारमा पर्ने बस सञ्चालक सुमन भट्टले बताउनुभयो।
यातायात मात्रै खुल्यो, तर यातायातमा चढ्ने जुन प्यासेन्जरको हकमा न कुनै वैदेशिक रोजगारका कुराहरू खुलिएका छन्, न कुनै अन्तर्राष्ट्रिय उडान खुलिएका छन्, न कुनै कल कारखाना नै राम्ररी खुलेका छन्, न कुनै विद्यालय नै लागेका छन्। अब हामी यातायात व्यवसायले गाडी त खोल्यौँ, तर त्यसमा चढ्ने पेसेन्जर चाहिँ नखुलेको हुँदा चाहिँ यातायात व्यवसाय खुल्यो भनेर हर्षित हुने अवस्था पनि छैन। र अब त्यो गाडी त्यत्तिकै दौडाएर डिजल फुकेर चाहिँ नि त्यो गाडीको पनि घाटा अनि व्यवसाय त उत्तिकै मारमा, लकडाउनको कारणले त्यत्तिकै मारमा परेको छ। अब यो सरकारले एकातर्फ व्यवसाय खोलेको देखिँदैछ र पनि यो चाहिँ व्यवसाय चाहिँ खुलेको छैन, यातायात व्यवसाय धरापमै छ।
संक्रमितको संख्या बढेमा केही दिनपछि फेरि लकडाउन हुने भएकाले समेत मानिसहरू गन्तव्यमा जान सकेका छैनन्। केही महिना अघि भारतबाट स्वदेश आएकाहरू भने अहिले ठूलो संख्यामा भारततिरै फर्किन लागेका छन्। त्यसैले पहाडी रुटमा चल्ने बसहरूले भने तराईको तुलनामा यात्रु पाएका छन्। लामो समय बेरोजगार बसेर काममा फर्केका यातायात मजदुरको पीडा पनि उस्तै छ। पर्याप्त यात्रु नपाउँदा इन्धन भर्न समेत पैसा नउठाउने अवस्था आएको सहचालक युवराज जोशीले बताउनुभयो।
समस्या अब लकडाउन नहुनुभन्दा त अगाडि राम्रै थियो, गाडीहरू चलेको थियो, खर्चपात चलिरहन्थ्यो, फ्यामिलीहरू चलिरहन्थ्यो। अब लकडाउन भएपछि बिचमा आम्दानी स्रोत कोही भएन, गाडी स्टाफ भनेर सबैले हेप्ने भयो, कहाँ दिने भयो जागिर, अरू ठाउँमा मिल्ने भएन, गाडीहरूमा मिल्ने भयो हामीहरूलाई। अब लकडाउन लगभग लगभग खुलिसकेको थियो, सरकारले पनि खुल्न भनेको थियो, अब खुले पनि अब कठिन भयो अझै समस्याहरू। म जस्तो धेरै छन्, अब महाकालीमा यस्तै स्टाफहरू कठिन लाखौँहरू छन्, तिनीहरूलाई पनि दैनिक गाडी खुल्यो भनेर एकदम हर्षित साथ खुला मन खुला भएको थियो, ल अब खुल्ने भयो, रोजगार मिल्ने भयो भनेर। अब प्यासेन्जरले या कोरोनाले गर्दाखेरि अब पनि गाडीहरूमा नभएको कारण धेरै समस्याहरू छन्। अब गाडी नचल्ने कारण दैनिक रूपमा ज्याला मजदुरी गरेर खाने हामी वर्गहरू अहिले कठिन छ, गाडीहरू नखुलिएको कारणले धेरै समस्यामा मारमा छौँ। मै होइन, मै जस्तो लाखौँहरू छन् अहिले।
यातायात क्षेत्र सञ्चालनमा आए पनि अन्य धेरै क्षेत्र अहिले पनि बन्द अवस्थामा छन्। गाउँघरतिर गएका मानिस अझै सहर फर्किसकेका छैनन्। विद्यालय तथा क्याम्पस पनि नखुलेकाले यातायात व्यवसायीले पर्याप्त यात्रु पाउन सकेका छैनन्। त्यसैले अन्य क्षेत्रलाई पनि सञ्चालनमा ल्याउनु पर्ने यातायात व्यवसायीको माग छ। झण्डै 6 महिना ठप्प रहेको यातायात क्षेत्रलाई सहुलियता दिन र व्यवसाय जोगाउन सरकारले बैंक ब्याजमा सघाउनु पर्ने जनकराज भट्टले बताउनुभयो।
अब यसमा सरकारी निकायबाट संरक्षण हुनुपर्छ।
र विभिन्न मितिमा राष्ट्र बैंकले, नेपाल सरकारले राष्ट्र बैंकको थ्रु बैंक तथा वित्तीय संस्थाहरूलाई राहतका प्याकेजहरू ल्याउँदा पनि विभिन्न बैंकले त्यो शब्द, त्यो भाषा मिलेन भनेर कुनै पनि प्रकारको राम्रोसित छुट नदिएको अवस्था अहिलेसम्म छ। अब यसमा सरकारी संरक्षण नै हुनु पर्यो र कोहराकै अवस्थामा पनि सम्पूर्ण व्यापार व्यवसाय, वैदेशिक रोजगार, विद्यालय के कसरी व्यवस्थापन गर्न सकिन्छ। अब यो लकडाउन गर्नुभन्दा पनि यस्तो व्यवस्थापन गरेर यो कोरोनाको अवस्थामा पनि अब मान्छेलाई सहजीकरणतर्फ ल्याउने वातावरण सरकारले चाँडोभन्दा चाँडो गर्नुपर्छ।
कोरोना संक्रमणबाट जोगिन निर्धारित सुरक्षाका उपाय अपनाएर यातायात सेवा सञ्चालन गर्न सरकारले निर्देशन दिए पनि धनगढीमा यातायात व्यवसायीले यसको पालना गरेका छैनन्। लामो दूरीका सेवामा केही मापदण्ड पालना गरिए पनि स्थानीय र छोटो दूरीका साधन भने जोखिमपूर्ण व्यवहारका बीच यात्रु ओसारिरहेका छन्। व्यवसायीहरूले भाडा समेत मनोमानी रूपमा लिइरहेका छन् भने सामान्य अवस्थामा जस्तै यात्रु ओसारिरहेका छन्। मनोमानी रूपमा भाडा लिँदा समेत नियमनकारी निकायले यसतर्फ ध्यान नदिएको यात्रुहरूको गुनासो छ।
स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड पालना गर्ने शर्तसहित सवारी सञ्चालनको अनुमति पाएका यातायात व्यवसायी शर्त विपरीत सवारी सञ्चालन गरिरहेका छन्। सरकारले सिट क्षमताको आधा मात्रै यात्रु बोक्न निर्देशन दिएको थियो। सुरुका केही दिनमा नियम अनुसार सवारी सञ्चालन गरेको भए पनि अहिले भने उक्त निर्देशनको अवज्ञा गरिएको छ। सिट क्षमताको आधा यात्रु बोक्न पाइने, सामाजिक दूरी कायम गर्ने, साबिकको भाडा दरमा 50% वृद्धि गर्न पाइने, गाडीमा सेनिटाइजरको व्यवस्था गर्ने शर्तमा यातायात सञ्चालनको सहमति भएको हो। तर यात्रुहरू भने व्यवसायीले कुनै पनि शर्तको पालना नगरेको बताउँदै आएका छन्। केही यातायात व्यवसायीले तोकेभन्दा बढी भाडा लिइरहेको चुरे गाउँपालिकाका बिरजित बोहराको गुनासो छ।
जुन एउटा निश्चित जुन भाडा तोकिएको छ, अहिले के भनेको छ, ठिक छ, तपाईँको 50% लग्ने भन्ने कुरा छ, यो लगभग ठिकै हो, किनभने समस्या पनि छ है। तर यही क्रममा के भइरहेछ भने कोही कदा तपाईँको मनमानी ढङ्गले भाडा असुल्ने होइन, कोही मान्छे एउटा सामान्य उसले के को उसको मान्छेको प्रकृति हेरेर भाडाहरू असुल्ने काम पनि भइरहेको देखियो। किनभने म पनि धेरै समस्यामा परिरहेको हुन्छु। म एउटा यताउता हिन्डुल गर्दाखेरि पनि एउटा औपचारिकता होइन, स्ट्यान्डर्ड मान्छे छ भने त्यही अनुसारको भाडा लग्ने र एउटा सामान्य प्रकारको मान्छे हो भने उसको एउटा प्रकृति हेरेर उसलाई एउटा मान्छेले हेरेर प्रकृतिहरूलाई उपार्ने पनि एकदमै प्रकृति भइरहेछ।
लामो दूरीका सवारी साधनमा केही हदसम्म सावधानी अपनाइएको भए पनि छोटो दूरीका सवारी साधनमा भने निकै लापरवाही बढेको छ। यातायात व्यवसायीहरू कोरोना संक्रमणको जोखिम अन्त्य भए झैँ गरी यात्रुको हात समातेर तानातान नै गर्छन्। तर यात्रुहरू भने व्यवसायको यो प्रवृत्तिले कोरोना संक्रमण फैलिने भन्दै चिन्तित बनेका छन्। गेटाकी रामेश्वरी चौधरीले पनि भाडा बढी लिएको र सामान्य अवस्थामा जस्तै कोचाकोच गरी यात्रु बोक्ने गरेको बताउनुभयो।
के त कोरोनाको उसमा त डरै छ। अब आउने बेला पनि अब त्यो के अरे सोसल डिस्टेन्सिङ भन्छ, त्यस्तो केही पनि थिएन। सेनिटाइजरहरू पनि गाडीमा थिएन। म त फर्स्ट चान्स अहिले सार्वजनिक यातायातमा आज मात्रै यात्रा गर्दैछु, अरू बेला त गरेको थिएन। अनि भाडा पनि 20 रुपियाँ लिन्थ्यो पहिला गेटाबाट यहाँ पुग्दासम्म, अहिले 40 रुपियाँ लिन्छ। अनि त्यो सेनिटाइजरहरू युज गर्ने चाहिँ त्यस्तो छैन, केही पनि छैन। अब मास्क त हामी आफ्नो सुरक्षाको लागि आफै लगाउँछौँ हामीहरू, अब हामी पनि सतर्क हुनु। अब
लामो समयपछि सवारी सञ्चालन गर्न पाउँदा व्यवसायीहरूबीच अहिले प्रतिस्पर्धा नै सुरु भएको छ। भाडा र यात्रु सङ्ख्यामा जोड दिने व्यवसायीहरू आफ्नो स्वास्थ्य सुरक्षाप्रति आफै गम्भीर छैनन्। यातायात व्यवसायीले जति नै लापरवाही गरेको भए पनि उनीहरू भने त्यो मान्न तयार छैनन्। कञ्चनपुरका गङ्गादत्त जोशी यात्रुले गरेको गुनासो 100% सत्य नभएको दावी गर्नुहुन्छ। उहाँले सरकारले तोके बमोजिम नै सवारी सञ्चालन गरिरहेको बताउनुभयो।
गाडीमा 7 जनाभन्दा बढी हाल्ने गरेका छैनौँ। अब 16 सिट पास छ, 8 जना 7-8 जना हाल्छौँ। भाडा पनि त्यही हो, 50% सरकारले तोके बराबरको लिइरहेछौँ। त्यही हो, अब सेनिटाइजरहरू मास्कहरू यसो प्यासेन्जरलाई यो गरिराख्नुहोस् भनी बेला बेलामा भनिरहन्छौँ। 7 जना हालेर हिँड्नु परिरहेको छ। गाडीको पनि फ्युल खर्च उठिरहेको छैन होइन, 7 जनामा गाडी दौड्नु परिरहेको, त्यही पनि सेवा दिइरहेछ भन्नु न।
यातायात व्यवसायीहरू मापदण्ड अनुसार नै सवारी सञ्चालन गरिरहेको दावी गर्दै आएका छन्। तर धनगढी चौराहामा दैनिक जसो देखिने भिडभाड र यात्रु कोचाकोचको दृश्यले मापदण्ड पालना गरे नगरेको स्पष्टै पारेको छ।
धनगढीमा डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै धनगढीमा दिनहुँ प्रदर्शन भइरहेको छ। डाक्टर केसीको समर्थनमा धनगढी चौराहामा प्रदर्शन गरिएको हो।
नागरिक समाज कैलाली पब्लिक क्याम्पस प्राध्यापक संघ कैलाली बहुमुखी क्याम्पस सोपुर्त युवा समूह लगायतका संघ संस्थाको अगुवाईमा चौराहामा केसीका पक्षमा प्रदर्शन गरिएको छ। प्रदर्शनमा सहभागी समर्थकहरूले डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नुपर्ने, सबै मागहरू पूरा गर्नुपर्ने लगायतका प्लेकार्डहरू बोकेका छन्। डाक्टर गोविन्द केसी गत भदौ 29 गतेदेखि जुम्लाको रानीचौर स्थित बाबिरा मष्ट मन्दिरमा 19औं अनसन बसेका छन्। तर स्वास्थ्यमा समस्या भएपछि उनलाई त्यहाँबाट काठमाडौँ लगिएको छ। स्वास्थ्यमा समस्या देखिन थालेपछि डाक्टर केसीलाई प्रहरीले बलपूर्वक ट्रामा सेन्टर पुर्याएको थियो। कञ्चनपुर प्रहरीले सामूहिक बलात्कारमा संलग्न भएको आरोपमा थप 2 जनालाई पक्राउ गरेको छ। गत भदौमा बेलडाडी गाउँपालिकामा 16 वर्षीय किशोरीलाई बन्धक बनाएर सामूहिक बलात्कार गरेको आरोपमा बेलडाडीकै 2 जना पक्राउ परेका हुन्। कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा छेत्रीले सो आरोपमा 19 वर्षीय प्रकाश विष्ट र 32 वर्षीय नरेन्द्र विष्टलाई पक्राउ गरेको जानकारी दिनुभयो। उहाँका अनुसार दुवैजनालाई बेलडाडी क्षेत्रबाटै पक्राउ गरेको हो। यसअघि सामूहिक बलात्कारमा संलग्न भएको आरोपमा बेलडाडीकै 22 वर्षीय युवक सुरज साउद सहित 3 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। घटनाको अनुसन्धानमा लापरवाही गरेको भन्दै इलाका प्रहरी कार्यालय बेलडाडीमा कार्यरत प्रहरी जवान रोहित रोकायालाई समेत प्रहरीले कारबाहीको दायरामा ल्याएको जनाइएको छ। असोज 1 गतेदेखि होटल व्यवसाय सञ्चालनमा आए पनि ग्राहक नआउँदा व्यवसायी निराश बनेका छन्। लामो समयको बन्द पश्चात व्यवसाय सञ्चालन गर्न पाउँदा उत्साहित बनेका होटल व्यवसायीहरू सोचे अनुरूप व्यापार नभएपछि चिन्तित भएका छन्। कोरोना महामारीको त्रासका कारण ग्राहक होटलमा आउनै छोडेको व्यवसायीको अनुमान छ। ठूला होटलहरूमा यो समस्या भए पनि साना होटलहरूमा भने ग्राहकहरूको कमी देखिएको छैन।
विगत 6 महिनादेखि बन्द रहेका होटल तथा रेस्टुरेन्ट स्वास्थ्य सुरक्षाका मापदण्डसहित असोज 1 गतेदेखि सञ्चालनमा आएका छन्। तर व्यवसाय सञ्चालनमा आए पनि होटलमा ग्राहक नआउँदा भने व्यवसायीहरू निकै चिन्तित बनेका छन्। सरकारी निर्देशन अनुसार नै आवश्यक मापदण्ड पालना गरी होटल खोलिए पनि ग्राहकको उपस्थिति निकै न्यून रहेको होटल व्यवसायीहरूको गुनासो छ। धनगढी विशाल नगरमा रहेको होटल सोराईका सञ्चालक पदम विक्रम सिंहले ग्राहकहरू कोरोना महामारीको त्रास र आमदानीमा परेको असरका कारण होटलमा आउनै छाडेको गुनासो गर्नुभयो। उहाँले लकडाउन पहिले र अहिलेको अवस्थामा कुनै परिवर्तन नआएको पनि बताउनुभयो।
यो हेल्थ प्रोटोकल पनि मेन्टेन गर्न नसकेको अवस्था पनि छ हैन। यदि त्यसरी गरेर गर्ने हो भने पनि र त्यो मापदण्ड अनुसार गर्न नसकिने अवस्था पनि छ हैन। तपाईँ हामी नै त्यो पालना गर्न कहिलेकाहीँ हामी असमर्थ हुन्छौँ र धेरै कारणहरू छ। अर्को कुरा उद्योग धन्दा, कल कारखानाहरू हैन, यी सबै कुराहरू जब चाहिँ सामान्य रूपमा जबसम्म हुँदैन तबसम्म चाहिँ यो एकदमै जरुरी भएको कारण कामको लागि मात्रै आउने गर्छन् हैन।
होटल व्यवसाय सञ्चालनमा आएको एक हप्ताभन्दा बढी समय भइसक्दा पनि प्राय ठूला होटलहरूको व्यापार उत्साहजनक देखिएको छैन। ठूला होटलहरूमा विशेष गरी सभा, समारोह र विभिन्न उत्सवहरू मनाउने गरिन्छ, तर अहिले त्यो अवस्था नरहेपछि धेरैको व्यापार चौपट भएको छ। धनगढीमै रहेको साथी होटलका बजार व्यवस्थापक चक्र कुँवरले असोज 1 गतेबाट होटल सञ्चालनमा आए पनि अवस्था ज्यूका त्यौँ नै रहेको बताउनुभयो। उहाँले पनि कोभिड-19 को त्रासकै कारण ग्राहकहरू नआउँदा सोचे अनुरूप व्यापार नभएको गुनासो गर्नुभयो।
विगत लामो समयदेखि अब हजुरको 5-6 महिनादेखि हैन यो लकडाउनले गर्दा अब ग्राहकहरूले चाहिँ एक त कोभिड-19 कोरोना भाइरसले नै अब यो नै इफेक्ट गरेको नै अब यसै कारणले हो भन्नु छैन सर। किनभने लकडाउनले गर्दा पनि अब जति लकडाउनमा हुनु पर्यो त्यो र अहिले पनि असोज 1 गतेबाट खुले पनि तर खासै भिन्नता नदेखिएको कारण के हो भने अब एक त त्रास नै हो, कोरोना भाइरसको त्रास होइन। अब त्यही कारणले पनि अब मान्छेहरू नहोला। अर्को विगत भने अब सबैले चाहिँ आर्थिक रूपमा पनि अब उथलपुथल भइरहेको समयमा अब तपाईँको चाहिँ यसै कारणले पनि होइन अब जति पनि होटलहरूमा अब खुलिसके पनि अब एक त डरै, सबभन्दा ठुलो कुरा अब डर नै हो।
प्रदेश राजधानी धनगढी अहिले होटल व्यवसायको लागि हब जस्तै बनेको छ। करोडौंको लगानीमा सञ्चालित ठूला होटलहरू विगत 6 महिनादेखि ठप्प छन्। लामो समयको बन्दाबन्दी पश्चात व्यवसाय सञ्चालन गर्न पाए पनि होटल व्यवसायी भने अझै सन्तुष्ट छैनन्। यस्तै अर्का व्यवसायी नन्दराज अवस्थीले लामो समयदेखि व्यवसाय घाटामा गइरहेको गुनासो गर्नुभयो। व्यवसाय सञ्चालन गर्न पाए अवस्था सुधार हुने अपेक्षा गरिए पनि होटल व्यवसायीको हकमा त्यो नभएको बताउनुभयो।
कोरोनाको कारणले नै गर्दाखेरि एउटा मान्छेहरू त्रसित भएको, ग्राहकहरू त्रसितका कारणले प्राय अझै 50%हरू अझै कमी आएको छ।
पहिलेको तुलनाभन्दा अहिले ठ्याक्कै आधा व्यापार भइरहेको छ हजुर। हाम्रो डर त्रासकै कारणले गर्दाखेरि त होला नि हजुर।
होटल सञ्चालनमा आए पनि ग्राहक नआउँदा आम्दानी शून्य भएको धेरैको गुनासो छ। होटल अत्यावश्यक सेवामा नपर्ने भएका कारण पनि व्यवसायले अझै गति लिन नसकेको हो। असोज 1 गतेबाट होटल सञ्चालनमा आए पनि व्यवसाय पुरानै अवस्थामा फर्कन भने केही समय लाग्ने व्यवसायीहरूको अनुमान छ।
कैलालीको गौरीगंगा नगरपालिकाका महिला स्वास्थ्य स्वयंसेविकाहरूले कोरोना महामारीका बेला समेत स्वास्थ्य सुरक्षाका सामग्री नपाएको गुनासो गरेका छन्। महामारीको त्रासमा पनि काम गर्दै आएका स्वयंसेविकाहरूले यस्तो गुनासो गरेका हुन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले आयोजना गरेको अन्तर्क्रियामा सहभागी स्वास्थ्य स्वयंसेविका मन्जु चौधरीले नगरपालिका महिला स्वास्थ्य स्वयंसेविकाको सुरक्षाको बारेमा जिम्मेवारी हुनुपर्ने बताउनुभयो। स्वास्थ्य सुरक्षाका सामग्री स्वयंसेविकाहरूलाई समेत वितरण गर्नुपर्ने उहाँको माग छ। चौमाला प्राथमिक स्वास्थ्य केन्द्रमा रहेको भिडियो एक्सरे मेसिन समेत मर्मत गर्न महिला स्वास्थ्य स्वयंसेविकाहरूले माग गरेका छन्। वडा नम्बर 2 का अध्यक्ष जगतराम चौधरीले महिला स्वास्थ्य स्वयंसेविका गुनासो र स्वास्थ्य केन्द्रको समस्याका बारेमा नगरपालिकालाई जानकारी गराउने बताउनुभयो। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिममा एकै दिन 3 जना कोरोना संक्रमितको मृत्यु, सक्रिय संक्रमितको संख्या 1000 नाग्यो। निषेधाज्ञा खुलेपछि संक्रमित बढेको बढे। मुलुकमै पहिलो पटक सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा अनलाइन प्रणालीबाट परीक्षा सञ्चालन। सबै विद्यार्थीको परीक्षा बिना अवरोध समयमै सम्पन्न। सार्वजनिक सवारी साधन सञ्चालनमा आए पनि यात्रु नपाउँदा व्यवसायी मर्कामा। सामाजिक दूरी र स्वास्थ्य मापदण्ड पालना नहुँदा संक्रमणको जोखिम वृद्धि। होटल खुले पनि ग्राहक नआउँदा व्यवसायीलाई घर भाडा र कर्मचारी तलबको चिन्ता। सभा समारोह र गोष्ठी गर्न नपाएसम्म ठूला होटलको व्यापार नबढ्ने। हवस् त, अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।